हुन त प्रकाश् भुजेल नाम एक चिरपरिचित नाम हो। प्रकाश् भुजेल जो माथि साङ्घातिक रूपमा आक्रमण भएको छ, अपराधीहरूले छुरा खोपी खोपी उहाँको हत्या प्रयास गरेका छन्। होला, म गनेरै दिन्छु, 1 2 3 4 5 6 7 8 9 10। ल आमा, तपाईँको लागि यो सहयोग। प्रकाश् भुजेल नाम एक चिरपरिचित नाम हो। सोसियल मिडियामा झाँक्री भनेर पनि उहाँलाई धेरैले चिन्छन्, तर त्यो झाँक्री होइन कि एक साधारण ड्राइभर प्रकाश भुजेलको कथा व्यथा लिएर आज हामी आएका छौँ।
छोराको अवस्था हेर्दा धेरै धेरै रुन मात्रै आउँछ।
लागि पनि
मलाई यो सहयोग भत्तामा सरलाई धेरै धन्यवाद। मलाई यति
अलि नजिक आएर बोलिदिनु न माइकको है।
सबैजनाले सहयोग गर्नुभयो भने मेरो छोरा बाँचिन्छ होला। उपचार खर्च नभएर म यहाँसम्म भेटाएँ। सबैलाई धन्यवाद। मेरो बोल्ने अवस्था छैन अहिले, म बोल्न सक्दिनँ।
तपाईँ नरुनु होला, तपाईँलाई थप सहयोग गर्न पनि हामी तयार रहनेछौँ।
भयो भने
अब पहिलाको जस्तो त केही पनि हुँदैन होला सायद, पुरै त्यो आन्द्रा भुँडी नै काटेर निकालिरहेछ नि त। अब त्यो पहिलाको जस्तै चाहिँ हुँदैन होला।
तपाईँले त्यो देख्नुभयो, त्यो कानुनी दृश्य तपाईँको श्रीमानको
अँ, मैले देखेँ।
के भन्नुहुन्छ? यो जति पनि यो मिडियाबाट तपाईँले देखिरहनु भएको छ होइन, उहाँहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ तपाईँ?
हजुर, म चाहिँ यही भन्न चाहन्छु, सकेसम्म सबैले सहयोग गरिदिनु भए अलि राम्रो हुन्थ्यो भनेर।
भनेपछि तपाईँको अहिले आर्थिक अवस्था कमजोर छ होइन, तपाईँहरू आर्थिक सहयोग होस् भन्ने चाहनुहुन्छ।
हजुर। हजुर।
के छ अहिले उपचार चाहिँ कसले बेहोरिरहेको छ उपचार?
अहिले कसैले बिहोरे पनि छैन, त्यत्तिकै त्यो के भन्नुहुन्छ, कसैले सहयोग गरे पनि थिएन, आज चाहिँ अलि सहयोग पायो।
नमस्कार पत्रकार साथीहरू, आज एउटा बहुत दुखद घटना हामीले सामना गरिरहेका छौँ। आज तपाईँहरूले मेरो सामु देखिरहनु भएको छ त्यही पीडित परिवार जो एउटा दुर्दान्त घटनाबाट पीडित भएको आफ्नो भाइ छोरालाई बचाउनको निम्ति हार गुहार गर्दै आउनुभएको छ कठैबाट प्रकाश। मेरो आँखाबाट आँसु थाम्न मुस्किल भयो साथीहरू, किनभने गाडी चलाएर खाने एकजना साधारण मजदुर, म उहाँको शीघ्राति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आज म धेरै त सक्दिनँ, 10,000 रुपियाँ दान गर्नको लागि, सहयोग गर्नको लागि यहाँ उपस्थित भएको छु। र म यही भन्छु, अपराधीहरू जो हुन् उनीहरूलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो। फरार रहेको अभियुक्तलाई पनि खोजेर कानुनी कटघरामा उभ्याउनु पर्यो। मैले 10,000 दान गर्दा अथवा सहयोग गर्दा दुनियाँभरि रहेका मनकारी परोपकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही म्यासेज दिन चाहन्छु कि तपाईँहरूले खुल्ला दिलले सहयोग गर्नुभयो भने अहिले जीवन र मृत्युको बिचमा छटपटाइरहेका प्रकाश भुजेललाई ठुलो सहयोग हुनेछ, उनको जीवन बाँच्नेछ। हुन त तपाईँलाई थाहा छ, दुनियाँमा गरिब दुखी रोगी भोका असहायलाई मात्रै होइन, अमेरिकाको राष्ट्रपति भइसकेको व्यक्तिमाथि समेत साङ्घातिक आक्रमण भएको छ। आज भर्खरै एउटा सनसनीखेज समाचारले विश्वका सबै हेडलाइनहरू, अखबारका हेडलाइन रङ्गिएका छन्। सबै टेलिभिजन र सञ्चार माध्यमहरूमा तहल्का मचाइरहेको छ। अमेरिकी पूर्व राष्ट्रपति जो फेरि पनि राष्ट्रपतिको उम्मेद्वारको रूपमा रिपब्लिक पार्टीको तर्फबाट प्रत्याशी हुँदै हुनुहुन्छ, क्यान्डिडेट हुँदै हुनुहुन्छ, डोनाल्ड ट्रम्पमाथि दिनदहाडे आज कुनै अपराधीले गोली हानेको छ। यो घटनाको म कठोर शब्दमा निन्दा भर्सना गर्दै उनको शीघ्राति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उनको जीव ज्यान सुरक्षित रहेको छ। त्यो क्रममा त्यहाँ दुईजना व्यक्तिको पनि मृत्यु भएको छ, आक्रमणकारीलाई पनि गोलीको शिकार बनाइएको छ र सर्वसाधारणको पनि मृत्यु भएको छ। र हेर्दाखेरि यो घटना अलिकति आश्चर्यचकित लाग्ने भए पनि घटनाको प्रकृति उस्तै उस्तै देखिन्छ। यता प्रकाश भुजेलमाथि छुरा दाग्ने काम भएको छ नेपालमा एउटा गरिब निमुखा, अर्कोतिर मल्टिमिलियनियर बिलियनियर डोनाल्ड ट्रम्प जो सर्वशक्तिमान अमेरिकाको राष्ट्रपति पदमा पुगिसक्नु भएको छ, उहाँलाई यो ढङ्गको साङ्घातिक आक्रमण भएको छ। र हुन त घटनाहरू धेरै छन्। आज सम्माननीय पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीको रूपमा शपथ आजै त होइन तर नियुक्त हुँदै हुनुहुन्छ। केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीको रूपमा नियुक्त हुँदै हुनुहुन्छ। अस्ति भर्खर खोलाले त्यति धेरै नेपालीहरूको ज्यान खायो। त्रिशुली नदीमा धेरै नेपालीहरूको, दर्जनौँ नेपालीहरूले आफ्नो जीवनलाई बलिदान गर्नु पर्यो। म उहाँहरूप्रति पनि हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र भर्खरै स्वर्णिम वाग्ले र रवि लामिछानेको विषयमा मुकुल ढकालले एउटा सनसनीखेज खुलासा गरेको तपाईँले देखिहाल्नुभयो। मुकुल ढकालले भारतीय दूतावासमा गएर नेपाललाई इन्डियामा बुझाउने अथवा हिन्दुस्तानको एउटा अंश बनाउने, भुटानीकरण गर्ने कुरा हामी मन्जुर गर्छौँ, मलाई प्रधानमन्त्री चाहियो भनेर रवि लामिछानेजी गिडगिडाउनु भयो भनेर पनि उहाँले भन्नुभएको छ। यसको स्वतन्त्र पुष्टि हुनु जरुरी छ। आरोपको निम्ति आरोप लगाएको हो कि यो सच्चाइ हो, यो विषयमा पनि मुकुल ढकालले त आफ्नो मेडिकल टेस्ट गर्नको निम्ति नि नार्को टेस्ट गर्न भन्नुभएको छ। यद्यपि अहिलेको प्रसङ्ग यो होइन। प्रकाश् भुजेल जो छुरा लागेर निकै घाइते हुनुभएको छ, उहाँको दिदी बबिताजीले पनि भन्नुभयो, हेर्नुहोस् त आमा रुँदा रुँदै थाक्नु भएको छ, प्रकाशको सानो बाबु पनि तपाईँ यहाँ आएर स्टेजमा बसिदिनु होला, यहीँ हुनुहुन्छ। म अब कति पनि विलम्ब नगरिकन प्रकाश भुजेलको जीवन रक्षाको निम्ति सबै महानुभावहरूले मुठी खोलेर सहयोग गर्नुहोला। हुन त अचेल कतिपय सोसियल मिडियाकर्मी साथीहरू तपाईँहरू जतिको हुनुहुन्न। तपाईँलाई म एउटा कुरो भनौँ, प्रकाश भुजेलको जीवन बचाउन डाक्टर र मैले जति काम गरेको हुन्छ नि पुण्यको काम, त्योभन्दा ज्यादा तपाईँहरूले गरेको ठहर छ। किनभने यो टोल्स्टोयले भन्नुभएको छ, भगवान्ले तपाईँलाई कसैको गुण गरे बापत हजार तरिकाबाट पुरस्कृत गर्नुहुन्छ। मान्छे मेरो भिडियो चल्यो कि चलेन भनेर हेर्छन्, त्यो होइन साथी हो। म ग्यारेन्टी गर्छु तपाईँहरूले हालेको भिडियोको कारण प्रकाश भुजेलजीको ज्यान बाँच्नेछ र भगवान्ले तपाईँहरूलाई कैयौँ गुणा, हजारौँ गुणा फाइदा दिलाउनु हुनेछ अथवा तपाईँहरूको भलो गर्नुहुनेछ। यो हामी कुनै स्वार्थवश भनिरहेका छैनौँ साथीहरू। भलो गर्नेको सधैँ भलो हुन्छ। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। अब म साथीहरूलाई अन्तिममा के भन्न चाहन्छु भने, तपाईँहरू जसले भिडियो खिच्नु भएको छ मलाई थाहा छ, कतिपय साथीहरूले साउन्ड आएन भन्ने बहाना पार्न पाउनुहुन्न, कतिपय साथीहरूले भिडियो नै बिग्रिएछ भन्ने बहाना पनि पार्न पाउनुहुन्न। तपाईँहरू त्यो कोटीको होइन, फेरि मलाई थाहा छ। तपाईँहरूले यो खिचेर राख्ने मात्रै होइन, यसलाई तपाईँहरूले अपलोड गर्नुहुनेछ, म ढुक्क छु। तपाईँहरूले अपलोड गरिसकेपछि विदेशमा रहेको म आदरणीय दाजु हेम थापा लगायत देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी मनकारीलाई पनि खुल्ला आह्वान गर्न चाहन्छु, तपाईँहरूले पनि प्रकाश् भुजेल भाइ जो छुरा खाएर अहिले सख्त घाइते हुनुभएको छ, जीवन र मृत्युको बिचमा छटपटाइरहनु भएको छ, तपाईँहरूले आना सुकी माना मुठी हजार लाख कति दान गर्नुहुन्छ, कति सहयोग गर्नुहुन्छ, त्यो अनुसार उनको उपचार हुनेछ। बिचरा उनी अस्पतालमा बिल तिर्न नसक्ने अवस्थामा पुगेका छन्। उनको फ्यामिली साह्रै गरिब छ, नाजुक अवस्था छ। बरु एक छाक खानुहोस्, चारधाम तीर्थ पछि जानुहोस्, हजार गाई दान बराबर गरेको दान गरे बराबरको पुण्य मिल्नेछ। यस बारेमा म सुरज पराजुलीजी जस्तो एकजना मनकारी सोसियल मिडिया कर्मी र तपाईँहरू पनि, मैले सबैको नाम लिन भ्याइनँ किनभने यो समय पनि छैन, तपाईँहरू जो हुनुहुन्छ तपाईँहरू सबैलाई आशिष लाग्नेछ। सुरजजी वास्तवमा सुत्नु भएको छैन, उहाँ धेरै खट्नु भएको छ, उहाँको आँखाबाट आँसु बगेको छ, उहाँ एउटा भावुक व्यक्तित्व हुनुहुन्छ र उहाँले धेरै काम गर्नुभएको छ र तपाईँहरूले पनि गर्नुभएको छ। म कति पनि विलम्ब नगरिकन अब जे जति सहयोग गर्न सक्छु त्यति गर्नेछु। कृपया यो घटनाको विषयमा तपाईँहरूले जिज्ञासा राख्नुभयो। हुन त परिवार खुद यहाँ हुनुहुन्छ, उहाँको आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, धेरै कुरा आउला, तर मेरो बुझाइमा यो घटना वास्तवमा एउटा रहस्यपूर्ण घटना हो। जुन घटना, जुन ग्याङ फाइट छ, प्रकाश भुजेलको कुनै सम्बन्धै थिएन, उनी निर्दोष थिए, उनको कुनै सरोकारै थिएन। नसाले चुर भएका आपराधिक मनोवृत्तिका।
प्रकाश् भुजेल भनेर कतिपयले फेरि हाम्रो झाँक्री प्रकाश् भुजेल सम्झिनु होला, त्यो अलिक क्लियर गरिदिनु है।
होइन, त्यही त कन्फ्युजन आएको छ। अस्ति मैले भिडियो हाल्दा पनि उहाँ झाँक्री नै हो भनेर सोध्नुभयो। नाम मिल्छ, किनभने सूर्यबहादुर थापा धेरै हुन्छन्, पुण्य गौतम पनि मैले 3 जना भेटेको छु होइन, आफ्नै नामको मान्छेहरू पनि हुन्छन्, आफ्नै फेसको हुन्छन्, तर उहाँ बिचरा त्यो प्रकाश् भुजेल होइन जो अहिले झाँक्री भनेर आफूलाई चिनाउन चाहनुहुन्छ। उहाँ फरक ड्राइभर प्रकाश् भुजेल हो। हुन त पृष्ठभूमि मिल्न पनि सक्छ उहाँहरूको, तर यो भनेपछि म के भन्छु भने प्रकाश भुजेलमाथि मध्यरात नहुँदै संसारै जुन अट्याक भएको छ, उहाँको भाइ जो घाइते हुनुभएको छ छुरा लागेर, उहाँले पेटको हालत पनि देखाउनु भयो र आज प्रकाश भुजेलको यति धेरै आन्द्रा निकालिएको छ र उहाँ जीवन र मृत्युको बिचमा सङ्घर्ष गरिरहनु भएको छ। भगवान श्री पशुपतिनाथ लगायत 33 कोटी देवतालाई भागेर हामी प्रार्थना गर्छौँ, इष्ट देवता पितृकुल सबै भाग्छौँ। म मेरो परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतम, माताजी हिमादेवी गौतम र मेरो अस्ति दिवंगत हुनुभएको दाजु प्रेमनाथ गौतमलाई पुकारा गर्न चाहन्छु। पितृको शक्ति धेरै हुँदो रहेछ, तपाईहरुलाई थाहा छ। उहाँहरूको असीम कृपाले चाँडै निको होस्, उहाँले मृत्युमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। अपराधीहरू आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन तीन लोक 14 भुवन जताबाट भने पनि त्यो फरार अभियुक्तलाई कडा झ्याप बनाउनुपर्छ भन्ने मान्यता मैले लिएको छु। या कतिपय साथीहरू त्यस्ता मान्छेको नाम लिन पनि थरथर कापिरहनु भएको छ, डराउनु पर्दैन साथीहरू। या डोनाल्ड ट्रम्प सुरक्षित छैनन् भने बिचरा प्रकाश् भुजेल जस्ता मान्छे त सुरक्षित हुने कुरै आएन। र नेपाल प्रहरी देशभक्त बर्दिवाल जसले ज्यान मार्ने उद्योग अहिले दर्ता गरेर अनुसन्धान गरिरहेको छ, कडाभन्दा कडा कारबाही गर्नको निम्ति म अपिल गर्न चाहन्छु। र यस्तो घटना फेरि कहिल्यै नदोहोरियोस्। मलाई फोन आइरहेको छ साथीहरू, मेरो भान्जाको बिहामा जानुपर्ने, तर पनि म भान्जाको विवाह एकछिनको लागि छोडेर यहाँ आएको छु। सुरजजीले मलाई भन्नुभयो, मैले भनेको थिएँ म टाउको टेकेर आउँछु। तपाईँहरूलाई थाहा छ आजका मितिमा मेरो र ऋषि धवलाजीको अलिकति 36को आँकडा चल्दैछ, दाजुभाइ हौ। तर यो सहयोग गर्ने दानको कुरोमा म टाउको टेकेर अपमानित भएर वा सम्मानित जे भएर पनि जान तयार छु भनेको थिएँ। कृपया अब म सहयोग गर्दैछु। वास्तवमा भन्ने हो भने उहाँहरूलाई सहयोग गर्न गइरहेको छु। म भन्न चाहन्छु, आज संसदमा लाखौँ तलब भत्ता खाने केही सेलिब्रेटी सांसदहरू जब गरिब दुखीलाई सहयोग गर्नुपर्छ भने ती नक्कली सिएहरू खल्तीभित्रबाट बाहिर हात झिक्दैनन्, ठुल्ठुलो स्वरमा गर्जने गगन थापाहरू अलप हुन्छन्। तर म पुण्य गौतम आफू ऋणमा डुबेर भने पनि गरिब दुखी रोगी असहायको निम्ति सहयोग गर्न हमेसा तयार रहन्छु। म अब रत्तिभर विलम्ब नगरिकन केवल 10,000 रुपियाँ म यहाँ सहयोग गर्न चाहन्छु। हेम थापा लगायत महानुभावहरू तपाईँले सुनिरहनु भएको छ, कृपया म जस्तै तपाईँले पनि सहयोग गर्नुहुनेछ। म ढुक्क छु। कठैबाट उहाँहरूको अवस्था यस्तो छ। गेट वेल सुन भन्न चाहन्छु। प्रकाश् भुजेल भाइको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म पुण्य गौतमको तर्फबाट यो 10,000 रुपियाँ मैले यहाँ प्रदान गर्दैछु। यो दुई शब्द के आमाले राखिदिनु होला,
धन्यवाद सरहरूलाई सबैलाई।
तल तल।
मेरो छोरा।
पछि पनि सहयोग गर्छौँ। कठैबाट तपाईँको छोरालाई हामी जसरी पनि बचाउनेछौँ। आमा, मैले पनि सानै उमेरमा आफ्नो आमा गुमाएको थिएँ र म हस्पिटल गएर डाक्टर साहबहरूसँग पनि भन्नेछु, सकेसम्म निःशुल्क उपचार होइन भने पनि कमसेकम 50% डिस्काउन्ट गराउन भक्तपुरको हस्पिटल हामी जानेछौँ, होइन सुरजजी? ल, तपाईँहरूको यो जसले खिच्नु भएको छ यो भिडियोलाई तपाईँहरूले प्रकाशन प्रसारण गरिसकेपछि तपाईँहरूलाई पनि भगवान्ले हमेसा भलो गर्नुहुनेछ। आमा, अरू के भन्नुहुन्छ लास्टमा?
पुण्य सर, जो बिरामी हुनुहुन्छ उहाँको श्रीमती मिसेस आउनुहुन्छ, उहाँलाई गरिदिनु।
ल, प्रकाश भुजेलजीको विशेष पनि हुनुहुन्छ, घाइते प्रकाश् भुजेल, उहाँले पनि दुई शब्द राख्नुहुन्छ। कृपया आफ्नो श्रीमानको त्यो हालत देख्दा कसको मन रुँदैन र आमा त मन थाम्न सक्नु भएन, ल आइदिनु होला।
नमस्ते, मेरो नाम चाहिँ रिया हो। अहिले उहाँ मेरो श्रीमान चाहिँ हस्पिटलमा हुनुहुन्छ। सबैजना मिलेर सहयोग गरिदिनु होला।
अनि तपाईँ सबै देश विदेशमा रहेका मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
अलि मिलाइदिनु न।
म मिलाइदिन्छु। र अहिले तपाईँले आफ्नो श्रीमानसँग कुरा गर्नुभयो,
हजुर गरे।
के भन्नुहुन्छ उहाँ कस्तो अवस्था छ प्रकाश भुजेलजीको?
अहिले सकेसम्म राम्रै छ, राम्रै उपचार भइरहेछ।
जे होस् उहाँको बाँच्ने आशा छ होइन?
हजुर, बाँच्ने आशा अलि छ अहिले।
भगवान्सँग प्रार्थना गर्नुहोस् र भगवान रूपी सबैले सहयोग गर्नुहोस्। अहिलेसम्म उपचार खर्च कति लाग्यो तपाईँहरूको?
हाम्रो लगभग 4.5 लाख 5 लाख पुग्न लागिसक्यो होला।
र साथीहरू, देश विदेशमा रहेको सबै साथीहरूले मैले अहिले जम्मा 10,000 मद्दत गर्न सकेँ, तपाईँहरूले पनि गरिदिनु होला। र सयौँ मान्छेको सहयोग भयो भने अवश्य पनि उहाँलाई रोग निको पार्न मद्दत मिल्नेछ। उहाँलाई जुन ढङ्गको आक्रमण भएको छ अपराधीहरूमाथि कारबाही होस् भनेर तपाईँ भन्न चाहनुहुन्छ होइन? ज्यान मार्ने उद्योगमा त मुद्दा दर्ता गरिसक्नु भएको छ, के भन्नुहुन्छ?
उहाँहरूलाई सकेसम्म कारबाही अलि गर्नुपर्ने हुन्छ।
जस्तै त्यो घटना हुने बेलामा तपाईँ श्रीमानसँगै हुनुहुन्थ्यो कि तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
नै हामी गाउँमा बस्थ्यो, अनि उहाँ चाहिँ यता काठमाडौँतिर बस्नुहुन्छ, यता भक्तपुरतिर।
तपाईँले कहिले थाहा पाउनुभयो आफ्नो श्रीमानमाथि चक्कु प्रहार भयो भनेर?
मैले त्यही दिन घडी त हेरेन, त्यही दिन थाहा पाएँ पाउन चाहिँ।
होइन, कसैले फोन गर्नुभएको थियो तपाईँलाई?
दिदीले फोन गर्नुभएको थियो। पहिला त हामी दुईवटा छोरालाई भात खुवाएर सुतिसकेको थियो, अनि त्यो थाहा भएन। अनि दिदीले रुँदै फोन गर्नुभएको थियो। अनि प्रकाशको त पुरै आन्द्रा भुँडी निकालेर छुरा हानेछन् भनेर भन्नुभएको थियो दिदीले, दिदी बबिता दिदीले भन्नुभयो। अनि एक्कासी आत्तिए, अब केही सोच्नै सकेन, के भन्ने के गर्ने त्यो सोच्नुमै केही आएन।
अनि
सपना हो कि विपना हो केही थाहा पनि भएन।
तपाईँ गाउँ चाहिँ कहाँ?
हाम्रो केराघारी हो।
केराघारीमा।
हजुर,
अनि तपाईँ त्यति नै खेर आउनुभयो कि अथवा के छ? विस्तृत रूपमा बताउनुहोस् न, के के भएको थियो खास त्यो राति?
अब हामी त त्यो दिन आउन पनि सकेन, गाडी नि पाएन, राति त्यति बेला थियो। अनि दिदीहरूले पनि फोन गरेर भन्नुभएको थियो सकेसम्म छिटै आऊ, अलिअलि भए नि मुख हेर्न पाउँछौ कि भनेर भन्नुभएको थियो। अन्तिम अवस्थामा छ भनेर भन्नुभएको थियो। अनि त्यो दिन आउन पनि भ्याएन, सकेन, गाडी नि पाइएन, राति आउनलाई टाढाको बाटो आउन नि सकेन त्यो दिन। भोलि बिहान चाहिँ आएको हामी।
तपाईँले फर्स्टचोटि तपाईँको श्रीमान जस्तो कस्तो अवस्थामा भेटाउनु भयो? तपाईँले हस्पिटलमा भेटाउनु भयो होला होइन?
हजुर, मैले हस्पिटलमा भेटेको हो।
कस्तो अवस्था थियो उहाँको त्यतिखेर?
उहाँको त्यो पुरै बेडमा सुताएर पुरै त्यो के भन्नुहुन्छ त्यो अन्तिम अवस्था जस्तै थियो, केही बोल्न पनि सक्नुहुन्न थियो। त्यो जस्तो सुताएको त्यस्तै हात सात केही चल्ने ओर्ने केही बोल्ने केही थिएन उहाँको,
भनेपछि के अरे उहाँ चाहिँ बोल्न सक्ने अवस्थामा थिएन।
थिएन। उहाँको त अन्तिम अवस्थामै डाक्टरले पनि त्यही भन्नुभएको थियो, बचाउन सकिन्छ कि सकिँदैन भनेर भन्नुभएको थियो। अपरेसन गरिसकेपछि पनि भन्नुभएको थियो भगवान् भरोसा गर्नु, भगवान्सँग प्रार्थना गर्नु भनेर भन्नुभएको थियो।
अहिले कस्तो छ उहाँको अवस्था?
उहाँको अवस्था अहिले राम्रै छ, बोल्नुहुन्छ, सकेसम्म बोली चाहिँ सुन्न पाइयो, राम्रै छ अहिलेसम्म।
डाक्टरले के भन्नुभएको छ? उहाँ पुरै पहिला जस्तै ठिक हुन्छ अथवा त्यस पछाडि कस्तो उहाँको कन्डिसन कस्तो हुनुहुन्छ अब?